कपाल प्रत्यारोपण चाहिँ अहिले अब संसारभरि नै प्रचलित विधि भनेको हामीले एफयुई, फलिकुलर युनिट एक्सट्र्याक्सन हो, जसमा कपाल रोपिने ठाउँमा हामीले मार्किङ गर्छौँ भने कपाल निकाल्ने पछाडिपट्टिको भागमा एउटा एउटा रौँहरूलाई निकालेर स्पेसलाइज सोल्युसनमा, चिल्ड सलाइनमा राखेर त्यो कपाल चाहिँ डाइरेक्ट हेयर ट्रान्सप्लान्ट प्रविधिबाट रोप्ने गर्दछौँ। विशेष गरी एडभान्स एलोपेसिया ग्रेड 4 भन्दा माथिका तालुपनामा यस्तो खालको कपाल प्रत्यारोपणको उत्कृष्टता बढी पाइन्छ र यो मोस्ट डेफिनेट ट्रिटमेन्ट चाहिँ कपाल प्रत्यारोपण एडभान्स स्टेजलाई नै हो, हेयर ट्रान्सप्लान्ट नै हो। र यसको सफलता दर पनि सामान्यतया धेरै जस्तो यदि राइट डोनर हेयरहरू राम्रो छ, बाक्लोपना घनत्व राम्रो छ भने त्यसले चाहिँ पक्कै पनि त्यसको सफलता पनि बढी हुने गर्दछ। कपाल प्रत्यारोपण नगरिकन तेल मात्र लगाएर चाहिँ तेलहरूको खासै वैज्ञानिक अनुसन्धान त्यति धेरै पाइँदैन, तर सबभन्दा राम्रो उपचार भनेको औषधि लगाउनलाई चाहिँ मिनोक्सिडिल नै हो। कपाल प्रत्यारोपणका लागि कति ग्राफ्ट चाहिन्छ भन्ने चाहिँ अब हाम्रो एडिक्वेट ग्राफ्ट चाहिँ लगभग 1 स्क्वायर सेन्टिमिटरमा हामीले 50वटा जति रोप्न सक्यौँ भने चाहिँ त्यसलाई एडिक्वेट नै मानिन्छ। त्यसै गरी हामीले डोनर एरिया हेर्दा पनि निकाल्ने ठाउँमा पनि लगभग 80वटा जति कपाल पर स्क्वायर सेन्टिमिटरमा छ भने त्यो चाहिँ एडिक्वेट डोनर हो। र हामीले एरिया मापन गर्नुपर्छ, जस्तो स्क्वायर सेन्टिमिटरमा नापिन्छ। सामान्यतया कतिपय सेन्टरहरूमा अथवा हामीले पनि ट्रेलिङ पेपर हुन्छ जसमा मिलिमिटर अथवा सेन्टिमिटरमा मार्क गरिएको हुन्छ। त्यसरी एरिया मापन गरेर 50देखि 60 कपाल चाहिँ पर स्क्वायर सेन्टिमिटर रोपियो भने त्यसको चाहिँ कपाल प्रत्यारोपण पश्चातको सफलता चाहिँ बढी हुने गर्दछ। र सामान्यतया अगाडिपट्टिको तालुपना छ बिचसम्म भने त्यसलाई हामीले 2500देखि 3000 ग्राफ्ट लगाउँछ गर्छौँ भने एडभान्स ग्रेड एलोपेसिया लगभग पुरै तालुपना भएको फ्ल्याट खालको तालु छ भने 6000 ग्राफ्टसम्म पनि गर्नुपर्ने हुन्छ। तर यसरी मेगा सेसन भन्छौँ, धेरै 6000 सेसन्सको ग्राफ्ट गर्दा चाहिँ हामीले कहिलेकाहीँ 2 दिन लगाएर पनि गर्नुपर्ने हुन्छ। कपाल प्रत्यारोपण चाहिँ यसमा अब टेक्निक, इन्स्ट्रुमेन्टहरू अब इन्डिभिजुअलाइज टेलर ट्रिटमेन्ट हुने भएकाले यो पक्कै पनि महँगो र कसै कसैलाई तपाईँको यो कुनै सेन्टरहरूमा अझ बढी महँगो, धेरै नै अलि अनावश्यक रूपमै महँगो पनि भएको हामीले पाउँछौँ। तर सामान्यतया यसको लागत चाहिँ टेक्निसियन, त्यसमा युज हुने इक्विपमेन्टहरूको हिसाबले चाहिँ हामीले त्यो चाहिँ एभरेजमा नै मान्छौँ।